नमस्ते, welcome to our channel Holistic Health, Wellness and Lifestyle. आज हामी आँखा स्वस्थ राख्ने व्यायाम, I exercise, I हेल्थको बारेमा चर्चा गर्दैछौँ। एकपल्ट विलियम सेक्सपियरले भनेका थिए, "The eyes are the windows to your soul." हो दर्शकवृन्द, हाम्रो आँखा नै एउटा यस्तो महत्त्वपूर्ण अङ्ग हो जुन पञ्च इन्द्रिय मध्येको एक इन्द्रिय हो। आँखाको माध्यमबाट नै संसार देख्न पाइन्छ। भित्री संसार हेर्नका लागि त मन छँदैछ, तर आँखा बिना भने बाहिर संसार अन्धकार हुन सक्छ। बाहिरी दृश्य हेर्नका लागि आँखा अपरिहार्य नै छ भन्न सकिन्छ। मानव शरीरमा एक जोडी आँखा हुन्छ। यिनलाई परेलायुक्त ढकनीले ढाकेको हुन्छ। आँखाले दृष्टिको लागि सहयोग गर्छ। आँखाको फोटो रिसेप्टरले प्रकाशलाई विद्युतीय सिग्नलमा परिवर्तन गर्छ। यो सिग्नललाई अप्टिकल स्नायुले मस्तिष्कमा पुर्याउँछ र व्यक्तिलाई दृष्टिको अनुभूति हुन्छ। आँखाको लेन्सले कुनै पनि वस्तुबाट आएको प्रकाशको किरणलाई रेटिनामा केन्द्रित गरी आकृति बनाउँछ। उक्त आकृति वास्तविक र उल्टो हुन्छ। यसरी रेटिनामा बनेको आकृति अप्टिक नर्भ हुँदै मस्तिष्कमा पुग्छ। मस्तिष्कले वस्तुको आकृतिलाई सुल्टो बनाइदिन्छ र हामी वस्तुलाई देख्न सक्छौँ। आँखा पानीसँग सम्बन्धित छ। भनिन्छ, आँखामा पानी र गालामा रगत हुन्जेल आँट आउँछ व्यक्तिलाई। आँखामा पानीको मात्रा कम हुँदै जाँदा देख्ने क्षमता पनि घट्दै जान्छ। हेर्ने देख्ने केन्द्रीय आँखाको क्षमता बढाउनका लागि आधुनिक प्राकृतिक चिकित्सामा वाटर थेरापी, हाइड्रोथेरापी जस्ता विभिन्न विधिहरू अपनाएर त्यसको उपचार गर्ने विधि प्रयोग गरिन्छ। आँखालाई बचाउन तथा स्याहार गर्न अत्यावश्यक हुन्छ। आँखा स्वास्थ्यको लागि पोषणको जति आवश्यकता हुन्छ, आँखाको व्यायामको उति नै महत्त्व छ। आँखाको व्यायाम गर्नाले आँखाको ज्योति सन्तुलित राख्न सकिन्छ भने बिहान बेलुकी आँखाको व्यायाम गर्न अति नै लाभकर ठानिएको छ। आँखालाई तातो चिसो दुवै किसिमको हावापानी आवश्यक हुन्छ। विशेष गरी सहरी क्षेत्रको वातावरणमा धुवाँ धुलोमा विभिन्न किसिमका आँखालाई हानि गर्ने विषाक्त तत्त्वहरू आँखामा पस्छन्। त्यसैले आँखा स्वस्थ तथा मजबुत राख्नको लागि सफा गर्नुपर्छ। आँखा सफा गर्ने विविध किसिमका विधिहरू हुन्छन्। प्राकृतिक विधिहरू अपनाएर आँखा सफा गर्न सकिन्छ। तीनवटा प्रक्रियाहरू छन्। पहिलो आँखाको सरसफाइ, दोस्रो आँखाको व्यायाम, तेस्रो आँखाको लागि चाहिने पोषण। यो कुरामा आज हामीले गरिरहेको कुरा भनेको आँखाको अभ्यासको, आँखाको व्यायामको विषयमा। यो व्यायामको पनि पाँचवटा तरिकाहरूको विषयमा हामी छलफल गर्दैछौँ। एउटा थमलाई अगाडि पछाडि दायाँ बायाँ, यो औँलालाई हेरेर, औँलाको टुप्पोलाई, बुढी औँलाको टुप्पोलाई हेरेर हामी यसरी एक्सर्साइज गर्न सक्छौँ। अनि तल माथि पनि औँलाको टुप्पालाई हेरेर हामीले आँखाको अभ्यास गर्न सक्छौँ। त्यसरी क्रस अप एन्ड डाउन, तल माथि तल माथि, अनि त्यस्तै अर्को त साइडबाट पनि तल माथि क्रस, हामीले इन्टु गर्छौँ नि, त्यो इन्टुको क्रस। एउटा चाहिँ प्लस भयो, तल माथि प्लस, तल माथि तल माथि, बिस्तारै जति सकिन्छ बिस्तारै यो औँलाको टुप्पामा मात्रै कन्सन्ट्रेट गर्ने। यो चाहिँ प्लस बनायो हामीले, तल माथि दायाँ बायाँ दायाँ बायाँ। अब अर्को चाहिँ क्रस, तल माथि तल माथि, अनि यस्तो क्रस। अनि अर्को यसैलाई रोटेट, गोलाकारमा घुमाउने, गोलाकारमा यो औँलाको टुप्पालाई मात्रै हेर्नेछौँ हामी। अनि यसरी पाँच पाँच पटक हामीहरू दायाँ बायाँ घुमाए, जसरी औँलाको टुप्पा घुम्छ त्यसरी हाम्रो आँखाको नानी पनि यसरी घुमाउन सकिन्छ। अब हामी आफ्नो कम्प्युटरमा बसेको अवस्थामा पनि आफूले काम गर्ने अफिसमा बसेर पनि, आफ्नै बसेको ठाउँबाट पनि आँखाको अभ्यास गर्न सकिन्छ, आँखालाई व्यायाम गर्ने अभ्यास गर्न सकिन्छ। जस्तै पेन्सिल लिएर अथवा पेन जे चलाइरहेको छौँ त्यसलाई हामी प्रपको रूपमा प्रयोग गर्न सकिन्छ र आँखालाई एक्सर्साइज गर्नको लागि हामीले कन्सन्ट्रेट गर्नु, पेन्सिल कन्सन्ट्रेसन हामी गर्न सक्छौँ। आँखाको कन्सन्ट्रेसन यो पेन्सिलको टुप्पालाई हेर्ने, सिधा अगाडि हेर्ने, त्यसपछि सिधा पछाडि हेर्ने, नजिक ल्याउने अनि बिस्तारै नहल्लाइकन पर लाने, सिधा नजिक ल्याउने, आँखा नझिम्काइकन कन्सन्ट्रेसन बरकरार राख्ने र अगाडि पछाडि 5 देखि 10 पटक यो गर्नाले आँखाको व्यायाम पुग्छ र फेरि आफ्नो काम कम्प्युटर हेर्ने अथवा लेख्ने काम गर्न सकिन्छ। Pencil concentration. अर्को वाल कन्सन्ट्रेसन। यदि केही छैन आफ्नो बसेको ठाउँमा, अफिसमा अथवा कुनै ठाउँमा केही कुरा पाइएन भने हाम्रो अगाडिको भित्तालाई आफ्नो आँखाले राम्ररी जसरी थमको टुप्पालाई, बुढी औँलाको टुप्पालाई हेऱ्यो त्यसरी हामीले भित्तोको चार कुनालाई दायाँ बायाँ माथि तल, क्रसमा माथि तल माथि तल, यसरी यो पाँचवटा टेक्निकलाई जसरी थममा प्रयोग गर्यो त्यसरी हाम्रो आँखाको नानीलाई घुमाएर त्यसमा हामी लेख्न सक्छौँ। त्यो भित्तोमा, त्यो वालमा हामीले आँखाले लेख्न सक्छौँ। आँखाले ए, बी, ट्रायङ्गल, स्क्वायर, हरेक प्रकारको आफूलाई के इच्छा लाग्छ त्यो अनुसार हामीले आँखालाई, आँखाको नानीलाई त्यो भित्तामा लेख्नु। कतिले त 1 2 3 4 9 सम्म अनि 0 देखि 9 सम्म यसरी पनि हामीले आँखाको व्यायाम गर्न सक्छौँ भित्तामा, वालमा, वाल कन्सन्ट्रेसनमा हामीले यसरी व्यायाम गर्न सक्छौँ भने अर्को क्यान्डल कन्सन्ट्रेसन। मैनबत्तीलाई बालेर एउटा शान्त कोठामा, अँधेरो कोठामा केवल आफ्नो आँखाको अगाडि सहज रूपले बसेर, ध्यान मुद्रामा बसेर क्यान्डल बलेको त्यो लप्कालाई मात्रै, त्यो फ्लेमलाई मात्रै हेरेर हामीले कन्सन्ट्रेसन गर्न सक्छौँ। जुन कुरा योग, ध्यान, प्राणायाम जस्तै षट्कर्म प्राकृतिक चिकित्सामा छैटौँ कर्मको रूपमा, त्राटकको रूपमा चिनिन्छ, जसको 1 मिनट 2 मिनटको प्रयोगले पनि आँखाको शक्ति बढ्छ, आँखाको रोशनी बढ्छ, आँखाको समस्या समाधान हुन्छ भन्ने विभिन्न अध्ययनले देखाएको छ। त्यसैले क्यान्डल कन्सन्ट्रेसन पनि अति नै प्रभावकारी विधि हो आई एक्सर्साइजको, आँखाको व्यायामको। अर्को क्याप कन्सन्ट्रेसन। क्याप लगाउने, विशेष गरी पी क्याप लगाउँछौँ हामीहरू। त्यो पी क्याप लगाउँदाखेरि विशेष त्यो आँखालाई सुरक्षा दिनको लागि लगाइएको हुन्छ। विशेष गरी घामलाई प्रोटेक्ट गर्नु, घामको डाइरेक्ट युभी रेजलाई छेक्नको लागि हामीले पी क्याप लगाइरहेको हुन्छौँ र डाइरेक्ट आँखामा त्यो पर्नबाट बचाउनको लागि। अनि त्यो पी क्यापको जुन माथिको टुप्पोको भाग छ त्यो भागलाई पनि हामीले हेरेर हिँड्दा हिँड्दै पनि, कहीँ जाँदा जाँदै पनि, कुनै ठाउँमा भ्रमण गर्दा गर्दै पनि त्यो क्यापलाई हामीले त्यसको टुप्पोलाई कन्सन्ट्रेट गरेर माथि तल दायाँ बायाँ क्रस अनि राउन्ड विभिन्न प्रकारले त्यो पिक्यापको टुप्पोलाई हेरेर पनि हामीले आँखाको अभ्यास गर्न सक्छौँ। त्यसैले हामीले हरेक प्रकारले हामीसँग जे छ त्यसलाई हामीले प्रयोग गरेर आँखाको व्यायाम असल तरिकाले गर्न सक्छौँ, जसको सामान्य प्रयोगले प्रभावकारी परिणाम दिइरहेको हामीले अध्ययनबाट पाएका छौँ, हामीले अभ्यासबाट बुझेका छौँ। आँखा सफा गर्दा सानो भाँडामा तताएर सेलाएको पानी राखिन्छ, जुन भाँडालाई I cleaning पट भनिन्छ, जहाँ सफा पानी राखेर सानो कचौरा जस्तो पट हुन्छ, जस्तो आँखा यो अनुहारलाई मात्रै डुबाएर आँखामा फिट हुने किसिमले राखिन्छ र आँखामा सो पानी सफा पानी सहितको भाँडामा, त्यस भाँडामा आँखा डुबाएर झिमझिम गर्ने अभ्यास गरिन्छ। पालो पालो दुवै आँखामा करिब 1 मिनट 1 मिनट आँखा झिमझिम गरेर झिम्काएपछि पानीमा त्यो आँखाभित्रको जति पनि फोहोरहरू बाहिर निक्लन्छ। यसरी सानो भाँडामा रहेको सफा पानीमा आँखा झिम्काउँदा आँखामा भएको कचेरा लगायतको फोहोर समेत बाहिर निस्किन सक्छ र सफा हुन्छ आँखा। आँखाको यस्तो व्यायाम र सरसफाइले आँखा दुख्ने, खरखराउने लगायतका विभिन्न आँखाको स्वास्थ्यजन्य समस्यामा समाधान गर्नको लागि यसले सहायता दिन्छ, यसको सहयोग पुग्छ। यस्तो सानो पट नभएको अवस्थामा घरमै भएको बाटा अथवा कुनै भाँडा आरीहरूमा सफा पानी राखेर अनुहार डुबाएर पनि आँखा सफा गर्न सकिन्छ। स्टिम बाफ लिएर पनि आँखा सफा गर्न सकिन्छ। विशेष गरी फेसियल स्टिम पटले बाफ लिन सकिन्छ। इलेक्ट्रिक चल्ने फेसियल इलेक्ट्रिक पट पनि आँखा सफा गर्नको लागि, स्टिम दिनको लागि, आँखालाई स्वास्थ्यको लागि सफा गर्नको लागि उपयुक्त इक्विपमेन्ट हो। यस्तो भाँडामा पानी हालेर फेसियल स्टिम पटले आँखामा बाफ लिँदा आँखाबाट आँसु झर्ने भएकोले आँखाको फोहोर बाहिर निस्किन्छन् र यी विधिहरू, यो विधि आँखा सरसफाइ गर्ने विधि क्लिन्जिङ विधि अन्तर्गत पर्छन् र यसै गरी आँखाको व्यायाम गर्ने अन्य विधिहरू पनि छन्। आँखाको व्यायाम गर्दा शारीरिक व्यायाम वार्म अप गरिन्छ। वार्म अप गरिसकेपछि शरीर तात्छ, आँखा तात्छ, आँखाको सम्पूर्ण भागहरू तात्छन्। शरीर तातेपछि बसेर, सुतेर, उठेर आँखाको व्यायाम गर्न सकिन्छ। यसरी व्यायाम गर्दा आँखालाई दायाँ बायाँ गोलो किसिमले, गोलाकार किसिमले, चक्राकारले आँखालाई घुमाउन सकिन्छ। यसरी व्यायाम गर्दा आँखालाई दायाँ बायाँ गोलो किसिमले चक्र लगाउँदै घुमाइन्छ। आँखाको नानी पनि घुमाइन्छ। आँखा खुला गरेर यसरी चारैतिर डुलाउँदा शरीर वा मुन्टो भने हल्लाउनु हुँदैन, आँखा मात्रै घुमाउनु पर्छ। यस्तो व्यायाम दायाँदेखि बायाँतिर र बायाँदेखि दायाँतिर गर्दै करिब 10-10 पटक दोहोऱ्याउनु पर्छ। यसरी आँखा घुमाएर गरिने व्यायामले आँखाका नसाहरू चलायमान हुन्छन् र लचिलो हुन्छ। यसले गर्दा आँखामा फोकस आउट हुने जस्ता समस्याबाट मुक्त हुन सकिन्छ। यसरी आँखा घुमाएर गरिने व्यायामले शिथिल भएको आँखा चारैतिर हेर्न सक्षम हुन्छन्। छड्के व्यायाम। त्यसै गरी आँखा छड्के व्यायाम गरेर दायाँ बायाँ गरेर आँखालाई मजबुत बनाउँछ। क्रस साइड, माथि तलसम्म, तलदेखि माथि छड्के किसिमले आँखाको दृष्टिलाई घुमाएर, आँखाको नानीलाई घुमाएर गरिने व्यायाम हो छड्के व्यायाम। क्रस छड्के किसिमले आँखा तल माथि हेर्न सकिन्छ, मुन्टो भने घुमाउनु हुन्न। यसरी छड्के किसिमले व्यायाम गर्दा आँखा कमजोर हुनुबाट बच्न सक्छ। आँखाको व्यायाम गर्दा तल माथि गर्दै व्यायाम गर्न सकिन्छ। सिधै माथि आकाशतिर हेर्ने, सिधै तल भुइँतिर आँखाले हेर्न सकिन्छ। यसै गरी दायाँ बायाँ हेर्न पनि सकिन्छ। आँखाको यस्तो व्यायामले आँखा मजबुत हुनका साथै आँखाको तेजिलोपनामा कमी हुन पाउँदैन, आँखाको रोशनी पनि बढ्न सक्छ। यसरी आँखाको व्यायाम गरिसकेपछि दुवै हात आपसमा रगडेर अघि हामीले जसरी वार्म अप गरेको थियौँ त्यसरी यो व्यायाम गरिसकेपछि, यो सफाइ गरिसकेपछि हामीले आफ्नो हातलाई रगडेर तातो बनाएर आँखालाई सेक्नुपर्छ र आँखालाई शान्तिसँग चिम्लेर यसलाई शान्त बनाउनुपर्छ र व्यायाम अन्त्य गर्नुपर्छ। यसरी हात रगडेर आँखा सेक्दा व्यायामले शिथिल भएको आँखामा आनन्दपना आउँछ। व्यायामले तनाव र दबावमा परेको आँखाको नसा सन्तुलित गर्नको लागि सहयोग पुग्छ। आँखाका यी व्यायाम गर्दा सामान्य लागे पनि आँखाको लागि यो व्यायाम अत्यन्तै उपयोगी मानिन्छ। सामान्यतया 10 वर्षभन्दा माथिका व्यक्तिले आँखाको यस्तो व्यायाम गर्नु उपयुक्त मानिन्छ। योगा, ध्यान, प्राणायाम जस्ता व्यायाम गरेर आँखा मजबुत बनाउन सकिन्छ। दैनिक कामको तनावका कारण आँखा थकित भएका हुन्छन्। यस्तो अवस्थामा आँखाको व्यायाम गर्नु आवश्यक हुन्छ। आँखाको व्यायामले आँखा हेर्ने सहज मात्र होइन, आँखाको समस्या हुन समेत दिँदैन। आँखाको व्यायामले माइग्रेन, टाउको दुख्ने जस्ता समस्याबाट बच्न सकिन्छ। मोबाइल तथा कम्प्युटर निरन्तर हेर्ने व्यक्तिले पनि यस्ता प्रविधिबाट आँखालाई बाहिर लानुपर्छ। कम्प्युटरमा काम गरिरहँदा आँखा सुक्खा हुने, आँखा पोल्ने जस्ता समस्या हुन सक्छ। कम्प्युटर, मोबाइल, टिभीमा लामो समयसम्म काम गरिरहँदा कम्प्युटर भिजन सिन्ड्रोम जस्तो समस्या हुने जोखिम रहन्छ। एकोहोरो कम्प्युटर लगायतको प्रविधिमा हेरिरहँदा आँखाको व्यायाम गर्न बिर्सिनुहुन्न। आँखामा आँसु कम भई आँखा सुक्खा भएर हेर्न कठिन हुन सक्छ। त्यसैले कम्प्युटर लगायतको प्रविधिमा काम गरेको करिब 20 मिनटमा बाहिरी वातावरणमा हेर्न र केही हल्का व्यायाम गर्न आवश्यक हुन्छ। आँखाको व्यायामले मात्र आँखा मजबुत हुँदैन। वयस्क व्यक्तिले दिनमा करिब 4 लिटर पानी पिउन उचित हुन्छ। प्रत्येक घन्टा पानीको चुस्की लिनाले आँखा मात्रै होइन, सिङ्गो शरीरलाई नै फाइदा पुगिरहेको हुन्छ। यसका साथै भिटामिन ए र बी युक्त पहेँलो फलफुल र हरियो सागसब्जी खाने, चर्को र मधुरो प्रकाश भएको ठाउँमा नपढ्ने, सधैँ सफा पानीले आँखा सफा गर्ने, आँखामा जथाभावी रूपमा औषधिको प्रयोग नगर्ने, आँखालाई हातले नमिच्ने, बेला बेलामा आँखाको जाँच गराउने, कारखानामा काम गर्दा चस्मा, आँखालाई सुरक्षा दिने वस्तुको प्रयोग गर्नाले पनि आँखाको हेरचाह र सरसफाइ गर्न सकिन्छ। त्यसैले भनिन्छ, the health of the eye demands a horizon. आज हामीहरूले 5वटा दिन प्रतिदिन चल्ने कुराहरूलाई प्रयोग गरेर आँखाको अभ्यास गऱ्यौँ, आँखाको व्यायाम गऱ्यौँ। पहिलो पेन्सिल कन्सन्ट्रेसन, दोस्रो थम्ब कन्सन्ट्रेसन, तेस्रो क्यान्डल कन्सन्ट्रेसन, चौथो वाल कन्सन्ट्रेसन, पाँचौँ पिकअप कन्सन्ट्रेसन। यसरी 5वटा हामीले चलाइरहेको, हामीले प्रयोग गरिरहेको, हामीले लाइरहेको विभिन्न सरसामानहरूलाई प्रयोग गरेर आँखाको अभ्यास गर्न अति नै प्रभावकारी रहेको तपाईँहरूलाई जानकारी गराउँदै आजलाई हामीहरू आँखाको अभ्यास यति नै राखौँ। फेरि भेटौँला। नमस्ते।